खोप अभियान 2081लाई भव्य रूपमा सफल पार्नको लागि यहाँहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो अन्तर्क्रिया कार्यक्रम पूर्ण रूपमा सफलता हुँदैछ। अब विशेष गरेर किशोर किशोरीहरूलाई 10 कक्षा 10देखि 14 वर्षसम्म उमेरका र 6 कक्षादेखि 10 कक्षा पढ्ने भाइ बहिनीहरूलाई विशेष गरेर टार्गेट गरिएको किशोर किशोरीलाई यो एचपीभी खोप यति महत्त्वपूर्ण खोप छ भन्ने विषयमा जति हामीले बुझ्यौँ नि, त्यो बुझेको जनसमुदायसँग बुझाउनु जरुरी छ। यो बुझाउन असाध्यै महत्त्वपूर्ण छ। यो विषयमा हामीसँग 230वटा विद्यालयका सेन्टरहरू छन्, 90वटा जनस्वास्थ्य कार्यालयका सेन्टरहरू छन्, शिक्षा विकास समितिसँग कार्यालय प्रमुख यहीँ हुनुहुन्छ। शिक्षा सेक्टरमा हामीले खबर गर्ने कुरा, जनस्वास्थ्य कार्यालयबाट आफ्नो मातहतका कार्यालयलाई समन्वय गर्ने कुरा, जनप्रतिनिधिहरूलाई हामीले गर्नुपर्ने कुरा हामी पनि गरौँला र मिडियाकर्मी साथीहरूको अझै महत्त्वपूर्ण भूमिका रहन्छ यो विषयमा। तपाईँहरूले यो 8वटा पालिकामा यो जुन ढङ्गले हामीले डेटहरू तयारी गरेका छौँ, त्यो डेट एकदम व्यापक रूपमा प्रचार प्रसार गरेर किशोर किशोरीहरूको यो एचपीभी भन्ने खोपको विषयमा महत्त्वका साथ यसलाई मिडियाबाजी गर्नुहोस् र प्रचार गर्नुहोस् कि हाम्रा किशोर किशोरीहरू नवलपुर जिल्लाका नछुटौँ। यो यति महत्त्व विषय रहेछ। यो विकसित मुलुकहरूमा त यो त अलि पहिलेदेखि नै चलेको थियो होला। हाम्रो देश त एउटा विकासोन्मुख अगाडि बढिरहेको हाम्रो देशमा यो गत वर्षमा डेमोको रूपमा नवलपुर जिल्ला र चितवन जिल्लाको एउटा ट्रायलमा लगाइया रहेछ। अहिले त देशव्यापी रूपमा अभियानको रूपमा ल्याइएको छ। त्यो अभियानमा नवलपुर जिल्ला पनि सँगै अभियानमा हातेमालो गरेर किशोर किशोरीलाई खोप दिने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ। यो विषयमा तपाईँहरू ढङ्गले एकदम प्रचार प्रसार गरिदिनुको लागि अनुरोध गर्दै विशेष गरेर यो खोपको विषयमा हामीले नेपाल सरकार, दात्री संस्थाहरू, WHO, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले जो जहाँबाट प्राप्त भए तापनि कम्तीमा यो खोपको भ्यालुएबल आर्थिकको हिसाबले हेर्दा पनि 6,500देखि 7,000सम्म पर्ने यति एउटा एक्सपेन्सिभ खर्चिलो खोप हामीले पैसा तिरेर लाउन सक्ने नेपाली आधारभूत किशोर किशोरीको छैन। कतिपय अलि सहर बजारमा सदरमुकाम जस्तो एउटा राजधानी जस्तो क्षेत्रमा डाक्टरले प्रिस्क्रिप्सन लेखिदिएको आधारमा पनि कतिपयले लाउन थालेको भन्ने कुरा पनि सुन्नमा आयो। तर अधिकांश नेपाली जनताको अब छोराछोरीहरू, छोरीहरू, विशेष गरेर किशोर किशोरीहरूलाई यो खोप अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हिसाबले बुझौँ। र मैले यसो हेरेँ, अब हाम्रा गर्भवती महिला जुन गर्भदेखि बच्चा जन्मिसके पछाडि 8वटा किसिमका खोप दिँदो रहेछ। त्यो 8वटा किसिमको खोप एभरेजमा हिसाब गर्दा 60,000 बराबरको खर्च व्यवस्थापन गरेर त्यो खोप प्रदान गर्दो रहेछ नेपाल सरकारले भनौँ न। त्यो चिज हामीले पाएको कुरालाई पनि गर्व गर्न सिक्नुपर्छ है। यो हाम्रा नेपाली नागरिकका छोराछोरीहरू बच्चाहरूलाई यति धेरै खोप नेपाल सरकारले उपलब्ध गराएको कुरामा हामी गर्व गर्नुपर्छ र यो सँगसँगै यो एचपीभी खोप असाध्यै महत्त्वपूर्ण छ भन्ने हिसाबले प्रचार प्रसार गरौँ, जसको फलस्वरूप पाठेघरको मुखको क्यान्सर हुनबाट बच्ने कुरा हो। त्यो बच्ने भनेको भविष्यमा पाठेघरको क्यान्सरबाट कति पीडित भएर महिलाहरूले हामी दिनौँ दिन थुप्रै महिलाहरूलाई पीडाले सताएर मान्छे मृत्युको मुखमा पुगेर मृत्यु भएको छ र खर्च पनि, उपचार गर्ने खर्च पनि धेरै महँगो छ। हाम्रो हैसियतले नधान्ने किसिमको खर्च हुने क्यान्सर भनिसके पछाडि त्योलाई रोक्ने काम भनेको यो खोपले गर्दो रहेछ। त्यसले गर्दा यो खोपको महत्त्व हामी तल तल तहसम्म बुझाएर यो अभियान जुन किसिमको एउटा माघ 22बाट फागुन 6 गतेसम्म छ, त्यो अभियान सफल पार्न सबैले आफ्नो भूमिकामा रहेर काम गरौँ।